सुडानमा ऊँटमा चढेर 200 जनाको हत्या, आतंकको गतिविधि र वातावरण सिर्जना भएका छन्। सुडान समाचारका सुडानको अवस्था अझ नै पनि धेरै गम्भीर रहेको छन्। हाल आफन्तहरूको लागि खाना बोकेर हिँडेका 200 जनालाई आरएसएफले सेनाले मारेको आरोप लगाइएको छन्। सुडानमा 200 जनालाई हत्या गरेको छन्। अहिले सामाजिक सञ्चालनमा निकै नै त्यो भिडियोको चर्चा भइरहेका छन्। सुडानमा एउटा समूहहरूले ऊँटमा चढेर आएर र 200 जना जतिको हत्या गरिएको छ। सुडान समाचारका अनुसार सुडानको अवस्था अझै नै पनि र गम्भीर रहेको छन्। केही दिन अघि ऊँटमा सवार मानिसहरूको एउटा समूह अल फसिर सहरमा नजिकै आइपुग्यो। लगभग 200 मानिसहरूलाई मारेर उनीहरूले समूहहरूलाई घेरेर त्यसपछि एउटा पोखरीमा लगेर सबैले गोली हानी हत्या गरिएको थिए। प्रत्यक्षदर्शीका अनुसार आक्रमणहरूले सुरुमा पीडितहरूलाई जातीय गाली गलौज र फोहोर गन्दा समेत गाली गलौज गरिरहेका थिए। त्यसपछि अचानक गोली चलाइदिएर उनीहरू गोली चलाउन थालेको। पीडितहरूमध्ये एकजनालाई स्कुलमा सँगै रहेका एक आक्रमणकारीले चिनेका थिए र उनलाई भाग्न दिएका थिए। अरूलाई गोली हानेर हत्या गरेको सबैजनालाई। उनीहरू ऊँटमा चढेर आयो, 200 जनालाई हत्या गरेर उनीहरू समूहहरूले घेरेर 200 जनालाई हत्या गरिएका छन्। संयुक्त राष्ट्रसङ्घहरूका अहिलेसम्म उनीहरू मौन धारण गरेर बसेका छन्। सुडानमा 2 सप्ताहदेखि युद्ध चलिरहेको छन्। 40,000 भन्दा बढी मानिस मारिसकेको छ। वास्तवमा इस्माइल सहरमा फसेका मानिसहरू आफन्तहरूलाई खाना बोकेर जाँदै गएका थिए, जबकि उनीहरूलाई रोकियो। एक व्यक्तिले भने कि पुरुष र महिलालाई अलग अलग गरिएको थियो र त्यसैपछि लागेको थियो। त्यसपछि गोली चालेको सुन्यो। अचानक उनीहरू गोली चलाएको थियो। थाहा भयो र तिनीहरूलाई सबैलाई गोली लागेको अवस्थामा मृत्यु भएको उहाँ लास पनि सबै फेला पारेका थिए। मानव अधिकारवादीहरूले पहिले नै डराएका थिए कि यदि प्यालिङ र सपोर्टिङ फोर्स आरएसएफले अल फसिललाई कब्जा गर्यो भने जातीय आधारमा हत्या गर्ने सम्भावना धेरै हुन्छन्। अहिले त्यही भइरहेको देखिन्छ। संयुक्त राष्ट्रका मानव अधिकार कार्यालयले सयौं नागरिक निहत्था र मानिसहरूले मारिएको बताइएका छन्, जुन यो युद्धको अपराध हो। सुडानमा अहिलेसम्म 40,000 भन्दा माथिको मानिसको मारिएका छन् र यो युद्धको अपराध हो। तर राष्ट्रिय सङ्घको मान्छेहरू उनीहरू मौन धारण गरेर बसेको छ। उनीहरू मौन धारण गरेर बसेछ, तर 57 इस्लामिक कन्ट्रीहरूले मुलुकहरूले उनीहरू पनि मौन धारण गरेर बसिरहेका छन्। सामाजिक सञ्चालन मार्फत आइरहेका छन्। यसमा युद्धमा केही इस्लामिक कन्ट्रीहरू पनि सामेल रहेको बताइएको छन्। यिनीहरूको सपोर्टको द्वारा यो युद्ध 2 वर्षदेखि चलिरहेका छन्। यसअघि आरएसएफले आरोपीलाई अस्वीकार गरेका छन् र विपक्षीहरूले बनाएको दावी गरेको धेरै भिडियोहरू प्रमाणित भएका छन्, जसमा आरएसएफ को पोसाक लगाएको व्यक्तिहरूले निहत्था कैदीहरूलाई गोली हानी हत्या देखाइएको छन्। केही भिडियोहरू गोलाबारी पनि लासहरू पनि थुप्रो देखिन्छ। यसैबीच आरएसएफले भनेका कि कथाहरू सेनाले आफ्नो हार लुकाउनको लागि बनाइएको छन्। मिडिया मार्फत यसलाई बढाई चढाएर गरिरहेको छन्। केही नागरिक सैनिकहरूले आफ्नो पहिचान लुकाएर नागरिक जनसङ्ख्या लुक्न खोजिरहेका थिए। उनीहरूले सोधपुछका लागि लगिएका थिए। दावी गरेको अनुसार कुनै पनि हत्या भएको छैन। तर सामाजिक सञ्चालन र युरोपेली मिडिया र अनेकौं मिडियाहरू अहिले उहाँ चर्चामा चर्चा गरिरहेका छन्। 200 जना मध्येको हत्या भएको छन्। साह्रै आम सडकमा उहाँहरूले ऊँटबाट एक समूहहरू आएर पोसाक लगाएको उनीहरूले 200 जनाको हत्या गरेको छ।